प्रारम्भिक बाल विकास इसिडी शिक्षाको सुधारको माग राख्दै 5 दिनदेखि उभिएर सरकारलाई खबरदारी गरिरहेका नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सदस्य नेत्र चापागाईलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले भेट गरेकी छन्। काठमाडौँको माइती घरमा उभिएर आफ्नो माग पूरा गर्न दबाब दिइरहेका चापागाईलाई मन्त्री श्रेष्ठले सोही स्थानमा गएर भेट गरेकी हुन्। त्यस क्रममा मन्त्री श्रेष्ठले अटिजम भएका विद्यार्थीलाई पढाउने शिक्षक र मनोपरामर्शदाता शिक्षण अनुमति पत्र आवश्यक रहेको बताइन्। चापागाईको मागमा एकबद्धता जनाउँदै मन्त्री श्रेष्ठले अटिजम काउन्सिलहरूका लागि इजाजत पत्रको व्यवस्था गर्न मन्त्रालय लागिरहेको समेत विश्वास दिलाइन्। उनले अनुमति पत्र भएपछि मात्रै विद्यालय खोल्नुको औचित्य हुने भएकाले सरकारले त्यस काममा आवश्यक कदम चालिरहेको बताइन्।
यो स्याडो टिचर इत्यादिको लागि बेसिक आवर्स अफ ट्रेनिङ दिएर त्यो सिटिइभिटीसँग पनि कुरा गरिरहेको छौँ। त्यो विभिन्न क्रमको छलफलमा हामी छौँ। रेक्टर सरसँग पनि डक्टर्सहरू विज्ञहरू राखिसकेका छौँ। यसलाई एउटा इक्विभ्यालेन्स दिने, रेकग्नाइज गर्ने र स्वास्थ्य मन्त्रीसँग पनि म बसिसकेँ यही विषयमा एउटा लाइसेन्सिङ प्रोभिजन चाहिँ हुनु पर्यो।
यता आन्दोलनरत चापागाईले आधारभूत तहको शिक्षामा सरकारी र निजीको असमानतालाई हटाउन माग गरेका छन्। उनले सरकारी विद्यालयमा इसिडी शिक्षामा एक तहको मात्रै भएको तर निजी विद्यालयमा 4 तह रहेकाले सरकारी र निजी दुवैमा अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता र देशको अवस्था हेरेर नीतिगत रूपमा सच्याएर कम्तीमा समान 3 तहको व्यवस्था गर्न माग गरेका छन्। साथै सरकारी विद्यालयमा विद्यार्थीको खाजा खर्च 15 रुपियाँ रहेकोमा 50 बनाउनु पर्ने, शिक्षक कर्मचारीको तलब अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्ने लगायतका माग अघि सारेका छन्।
विद्यार्थीले खाजा खर्च 15 रुपियाँ छ, त्यसलाई 50 रुपियाँ बनाउनु पर्दछ। त्यहाँ पढाउने शिक्षक कर्मचारीको तलब जम्मा 8,000 छ, त्यसलाई अन्तर्राष्ट्रिय मान्यताको आधारमा बनाउनु पर्छ। त्यहाँ पढाउने अहिले शिक्षक कर्मचारीहरूको तालिमविहीन छन्, तिनलाई तालिम दिनुपर्दछ र विद्यार्थीहरूको सिकाइ सामग्री जुन विद्यालयहरूमा छैन बालबालिकाहरूको, यो बजेट मार्फत सिकाइ सामग्रीको कुराको ग्यारेन्टी गर्नुपर्दछ र नीतिगत समस्या चाहिँ जुन कुन सरकारले त्यो आधारभूत तह हेर्ने हो भन्ने कुरा राज्य बोल्नुपर्दछ।
शिक्षाको उद्देश्य व्यक्ति र समाज दुवैलाई माथि लैजाने हो। नेपाल जस्तो अल्प विकसित मुलुकमा व्यक्ति र समाजको विकासका लागि आर्थिक उन्नतिलाई टेवा पुर्याउने खालको शिक्षा हुनुपर्छ। व्यक्तिको चाहनालाई मात्र होइन, समाजलाई नै अगाडि बढाउने र श्रम शक्ति तथा उत्पादन प्रक्रियामा टेवा पुर्याउने खालको शिक्षा हुनुपर्छ। शिक्षाको नाममा राजनीति र खिचातानीले समस्या निम्त्याउन सक्छ। यस्तो अवस्था रह्यो भने शिक्षाले देशलाई गरिबीको कुचक्रबाट पार लगाउन नसकिने शिक्षकविदहरूको सुझाव छ। समयमै यी समस्यालाई समाधान गरी अगाडि बढ्न सरकारका सम्बन्धित निकायले आवश्यक नीति निर्माणमा ध्यान दिन जरुरी देखिन्छ। शिक्षा मन्त्री श्रेष्ठले चापागाईको मागप्रति एकबद्धता जनाउँदै गर्दा ती मागहरूलाई सम्बोधन गर्ने किसिमको नीति निर्माणमा कतिको ध्यान दिनेछिन् त्यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। यद्यपि शिक्षा सुधारको विषयमा भइरहेको खबरदारीप्रति उनले देखाएको चासो भने प्रशंसनीय मान्नुपर्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।